भनौँ। अन्त यसले गर्दाखेरि नबिगार्ने अब सबैले, कसो मैले एकदमै भनेको खबरदार कसैले बिगार्नु हुँदैन। यो चिजहरू सबैको लागि हुन्छ यदि केही भयो भने होइन। जिटिए भन्दा ठुलो व्यवस्था राम्रै चिजै हो, नराम्रो चिज त हामी गरेको छैनौँ त होइन। अन्त यसले गर्दा राम्रै चिज हो त हाम्रो भावी सन्तानहरूको लागि के राम्रो हुन्छ भने त सबैले साथ दिनु पऱ्यो नि त होइन। अन्त यसले गर्दाखेरि अहिले जेएनएलएफ पार्टी एउटा इस्यु मुद्दा बोकेर हिँडेको छौँ, अगाडि बढेको छौँ होइन, लागि परेको थियो। अडिगपन जुन चाहिँ प्रकारको थियो, यो कार्डहरू जुन चाहिँ छ जेएनएलएफको कार्डहरू त एकदमै एउटा फेमस पनि छ, अब दिल्लीमा पनि फेमसै भएको रहेछ। अब अचम्मको कार्डहरू छ, न खानु दिन्छ न पिउनु दिन्छ न नोकरी दिन्छ न के दिन्छ। तर यो सबै चिज तपाईँहरूको सेक्रिफाइस भनेको, यो सेक्रिफाइस गर्नु भएको थियो, अडिगपन थियो, दुःख कष्ट सबै सहेर सबैजनाले भनेको, सबैजनाले सहेको कारणले यो अहिले तपाईँहरू हाम्रो, किनकि हाम्रो जातीय मुद्दाहरू थियो भनेको मरेको जस्तै थियो, अब कहाँ छ छ भएको थियो। सो यसपालि चाहिँ प्रथमचोटि तपाईँहरू हाम्रो मेहनतले गर्दा चाहिँ त्यो मुद्दाहरूलाई चाहिँ हामी जीवित पार्नु एउटा सफल भयो भनेको ठुलो चिज हो। अब जीवित भयो, अब मुद्दा सुनवाई हुँदैछ भनेको अब यो मामुली कुरै होइन भन्नु। अन्त यसले गर्दाखेरि सबैजना पोजिटिभ विचार गरिदिने, सोचिदिने होइन, नेगेटिभपट्टि नजाने भनेको, जानु हुँदैन भनेको यो समयमा भनेको आउँछ यो विचारहरू, नराम्रो नराम्रो विचारहरू हुन्छ, तर तपाईँ र हामीले हमेसा एउटा पोजिटिभ सोच्नुपर्छ, पूजापाठ गर्नुपर्छ, यसले कसरी सफल होस् भने मेरो काम के हो, रेस्पोन्सिबिलिटी के हो होइन, सबै चिज मैले मेरो क्षमता अनुसार म गरेको हुन्छु। तपाईँहरूले जे जे गर्नुपर्छ होइन, सङ्गठन होस् जे होस्, पूजापाठ गर्नेले गरिरहेको हुनुपर्छ सबै चिज, किनकि यो सफल हुनु जरुरी छ। किनकि 10-12 वर्ष भइसक्यो तपाईँहरू हाम्रो गुनासो यही छ नि त होइन, यही छ, अरू बेसी गुनासो छैन। 10-12 वर्ष बीजेपी सरकारले केही न केही गरिदिएको हुनुपर्छ भन्ने यही त हो, यो भाइब्रेसन हो भन्छु। डरलाग्दो भाइब्रेसन थियो यसपालि पनि, पहाडभरि थियो, पहाड तराई डुवर्स भन्नु सम्पूर्ण एउटा थियो, जातिमा हाम्रो एउटै थियो। यसपालि बीजेपी सरकारले केही न केही गरिदिएको हुनुपर्छ, किनकि 10-12 वर्ष पनि नागिसक्यो भन्ने यो प्रकारको भाइब्रेसन चाहिँ दिल्लीसम्म पुगेको हो। र पुगेको कारणले गर्दा पनि एउटा त्यो पनि एउटा पोइन्ट हो। यसले गर्दा यो सम्भव भएको छ, सुन्ने भएको छ एउटा केन्द्र सरकारले, भारत सरकारले तपाईँहरू हाम्रो गुनासो, त्यसलाई चाहिँ हामीले एकदम मेहनत गरेर भनेको यस्तै प्रकारको जुन चाहिँ अडिगपन छ, डेडिकेटेड छ, सिन्सियरिटी छ, त्यही प्रकारले नै सिन्सियरिटी भएर नै भएको यो, सिन्सियरिटी नभएको भए यो वार्ता नै हुन्थेन अब, बुझ्नु हुँदैछ। अन्त यसले गर्दाखेरि चाहिँ तपाईँ हामी अब एउटा अघि नै मैले भने सुनाउनु मौका छ, अब दिदीबहिनीहरू छ, जेएनडब्लु छ, कडा छ होइन, सबै छ, सबै थाहा छ अब होइन। अन्त त्यसले गर्दाखेरि मलाई पनि एउटा उयो आउँछ, आँट आउँछ, ऊर्जा आउँछ, अन्त बुझ्नुहुँदैछ। अन्त तपाईँहरूको सङ्गठन छ, के छ, विस्तार गर्नुपर्ने छ, के छ, मेरो हमेसा मेरोबाट एउटा शुभकामना छ सबैलाई, दिदीबहिनी होस्, काकी होस्, सबैजनालाई मेरोबाट शुभकामना। आउँदो दिन चाहिँ राम्रो भएर जाओस् होइन, यो जुन चाहिँ वार्ता छ त्यो सफल भएर जाओस्, यही नै छ मेरो छोटो तपाईँहरूको अगाडि एउटा छोटो विचार। धन्यवाद।
नभएको भए यो हरियो झन्डाको साथमा जीएनडब्लु को कमलको फुल भएको झन्डा नभएको भए सायद 2007 को आन्दोलनले सायद 2007 हामीलाई कहाँ लगेर बोकाउँथ्यो थाहा छैन। तर यो हरियो झन्डा खुकुरी तारा र कमल जग्गामा छौँ, सही स्थानमा छौँ। घर फुटाएर निस्किनेहरूको भरमार थियो। तपाईँ र हामीलाई भारतको संविधानको कुन धारामा राख्नुपर्ने त्यो मुद्दादेखि उहाँ भट्किनुहुन्थ्यो। तर आपाले उहाँहरूलाई सुनेन, हेरेन, किनभने सत्य दिन तर आपा सत्य थियो। आपा जहिले पनि आफ्नो लक्ष्यमा अगाडि बढ्नु भएको थियो र नै त्यो क्षतिलाई पनि हामीले सामना। 15मा हामीले राजनीति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुरु गर्दादेखि कानमा सोध्नु पर्थ्यो पार्टीको हालखबर के छ भनेर। खुलेआम हामीले मान्छेको घर फुटायो, मान्छे मारिदियो, कहिले नसुनेको कुराहरू भयो। त्यस्तो अवस्थामा पनि हरियो झन्डा निमट्ट त्यस्तो स्थितिबाट पार भएर आएको पो त खोलिँदा फेरि अलिकति म तपाईँहरूलाई प्रिभियस हिस्ट्रीमा लान्छु। दार्जिलिङमै घटेको घटनाहरू योभन्दा अगाडि पनि विदेशी भयो, विदेशी भएर धेरै फुटाएर काउन्टर टेरर निकाल्यो।
सम्झौता धरी ए त्यो केन्द्र बस्छ, राज्य बस्छ, यहाँको स्टेक होल्डर बस्छ, सक्यो। तर होइन नि।